नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ। व्यावसायिक, सिपयुक्त, सुरक्षित, मर्यादित एवं व्यवस्थित आन्तरिक तथा बाह्य रोजगारीका लागि आवश्यक पर्ने आधिकारिक सूचना, सन्देश र विभिन्न गतिविधिका साथै स्वरोजगारका प्रेरक अनुभवहरू प्रदान गर्न यो कार्यक्रम तयार पारिएको हो।
आजको कार्यक्रममा निशुल्क सिक्न पाइने वैदेशिक रोजगारमूलक सिप तालिम विशेष सामग्री समेट्दैछौँ। कञ्चनपुरका भरतलाल विश्वकर्मा आफूले सिकेको सिपले आज उद्यमी र सिप सिकाउने समेत बन्नुभएको छ। उहाँको उद्यम कथा, साथमा रोजगार विशेष खबर र सन्देशहरू पनि छन्। कार्यक्रम सुनेर साथ दिनुहोला।
ल, राम्रोसँग सिकेस्, सिकेको कुरा दिमागको ब्याङ्कभित्र राखेस्, माला ला, ल साइतको दही खा।
वैदेशिक रोजगारीमा जान लागेको आजै हो र? ल हेर, साइत पनि गरिसकेछ।
विदेश जानु अगाडि कुन देश जाने हो, त्यो देशको मौसम, हावा पानी, रीति रिवाज र ट्राफिक नियम पनि जान्नु पर्यो र केही कुरा सिक्ने ट्रेनिङ पनि लिनु पर्यो। त्यही ट्रेनिङ लिनलाई साइत गरेर जान लागेको।
ओहो, 1000% ठिक काममा जान लाग्या रहेछ।
के काममा जान लाहो, काम गर्दा जोखिम कस्तो छ, के के सावधानी अपनाउनु पर्दछ, गाह्रो साह्रो पर्दा सम्बन्धित देशको दूतावासको नम्बर र श्रम कल सेन्टरको टेलिफोन 1141 नम्बर कण्ठ पार्नु पर्दछ।
बाबु, यो सबै कुरा थाहा पाउनलाई कहाँ जानुपर्छ बाबु?
नेपाल सरकारबाट इजाजत प्राप्त तालिम सञ्चालन गर्ने संस्थामा जाने र विदेश जानु अघि अभिमुखीकरण तालिम लिनु पर्दछ क्या आमा।
म पनि त्यही तालिम लिन जान लागेको।
ऊ त पहिला नै विदेश गइसके भएर सबै कुरा थाहा छ उसलाई।
उसलाई पनि थाहा हुन्छ।
तपाई पनि रोजगारीको लागि विदेश जाँदै हुनुहुन्छ भने अभिमुखीकरण तालिम सम्बन्धी सम्पूर्ण कुराहरू बुझ्न वैदेशिक रोजगार बोर्डको सचिवालय वा जिल्ला स्थित नजिकैको सूचना तथा परामर्श केन्द्रमा गएर जानकारी लिनुहोला है।
कार्यक्रममा अब केही रोजगार विशेष खबरहरू।
सरकारले विभिन्न मुलुकमा घरेलु कामदारका रूपमा रहेका नेपाली महिलालाई स्वदेश आएर पुनः फर्कन पाउने व्यवस्था गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले मन्त्री स्तरीय निर्णय गर्दै रोजगारी गुम्ने डरले परिवार भेट्न नेपाल आउन नसकेका घरेलु कामदारलाई पूर्ण श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गर्नुभएको हो। वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउने निर्देशिका बमोजिम बाधा अड्काउ फुकाउने अधिकार प्रयोग गरी मन्त्री श्रेष्ठले अप्ठ्यारोमा परेका महिलाहरूलाई पूर्ण श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था गर्नुभएको हो। सरकारले युक्रेनमा बसोबास गर्ने नेपालीहरूलाई स्वदेश फर्कन अनुरोध गरेको छ। अति आवश्यक अवस्थामा बाहेक हाललाई युक्रेन भ्रमण समेत स्थगित गर्न अनुरोध गरेको छ। नेपाली राजदूतावास युक्रेनमा रहेका 38 भन्दा बढी नेपाली कामदारहरू सम्पर्कमा रहेको र उनीहरू सबै सकुशल रहेको जानकारी मन्त्रालयले दिएको छ। साथै नेपाली नागरिकलाई समस्या परे वा केही आवश्यक परेमा नेपाली राजदूतावास बर्लिनमा सम्पर्क गर्न समेत अनुरोध गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार तथा आन्तरिक श्रम बजार व्यवस्थित गर्न विभिन्न कार्यदल तथा वार्ता समिति गठन गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारी तथा आन्तरिक श्रम बजार व्यवस्थित गर्न 6वटा कार्यदल तथा समिति गठन गर्नुभएको हो। वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार ऐन 2064मा समसामयिक सुधार एवं परिमार्जन गर्न मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुखको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ।
के तपाईलाई वैदेशिक रोजगारीका लागि कसैले अलपत्रमा पारेको छ कि ठगीमा पर्नुभयो? वैदेशिक रोजगार सम्बन्धी विभिन्न समस्या तथा अप्ठ्यारोमा पर्नु भएको वा पुष्टि हुने सूचना प्राप्त गर्नुभएको छ भने त्यस्तो कार्यमा संलग्न कम्पनी वा व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन सहयोग गर्नुहोस्। त्यसका लागि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको सचिवालयको मोबाइल नम्बर 9823256704, 9823256706 र मन्त्रालयमा रहेको कल सेन्टरको 1141मा सिधै सम्पर्क गरी गुनासो र समस्या टिपाउन सक्नुहुनेछ।
वैदेशिक रोजगार विभागले सार्वजनिक गरेको माघ महिनाको मासिक प्रगति विवरण अनुसार 28,321 जना अदक्ष अर्थात् सिप नभएका श्रमिकले श्रम स्वीकृति लिएका छन्। गत पुस महिनामा 34,000 अदक्ष कामदारले श्रम स्वीकृति लिएका थिए। मंसिर महिनामा अझ बढी झण्डै 36,000 अदक्ष कामदारले श्रम स्वीकृति लिएका थिए। सिप नभए घर छेउमै काम पाउन गाह्रो छ, विदेशको त के कुरा। सिप नभए 3D को काम अर्थात् डर्टी, डेन्जर र डिफिकल्ट काम हुन्छ भनेर त परदेशिएकाहरूले भन्दै आएका छन् पनि। जुन लेभलको भए पनि सिप भए काममा हुने जोखिम भने पक्कै कम गर्न सकिन्छ। हातमा सिप भए जिन्दगीमा केही गर्न सक्छु, रोजगार नै नभए पनि व्यवसाय गरेर जीविकोपार्जन गर्न सक्छु भन्ने आँट हुन्छ। सिपले आफ्नै देशमा बसेर काम गर्न वा विदेशमै गए पनि तोकिएको काममा दक्ष भएर राम्रो कमाई गर्ने बाटो देखाउँछ। तर सिप नसिके न त काम पाइन्छ न त कमाई नै राम्रो हुन्छ।
सिप सिकौँ दक्ष बनौ, सिप सिकौँ दक्ष बनौ,
सिप सिकौँ दक्ष बनौ, कहिल्यै झन्न खेर।
हो सिप सिकौँ दक्ष बनौ, कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर। सिपसँगै मेहनत गरौँ अब हेर। सिप सिकौँ दक्ष बनौ, सिप सिकौँ दक्ष बनौ।
गीतले भने झैं सिपसँगै मेहनत गरे खेर जाँदैन भन्ने उदाहरण अहिले स्वदेश फर्किएर उद्यम गर्ने, स्वरोजगार बन्नेहरूको सफलताबाट पनि देख्न पाइन्छ। हामीले कार्यक्रममै पनि सिप सिकेर अनि प्रविधि बुझेर उद्यमी बन्नेहरूको कथा अनुभव प्रस्तुत गर्ने गरेका छौं। समयमै सिप सिके समयमै एउटा सोच र योजना बनाएर अघि बढ्न सकिन्छ। तर कस्तो सिप सिक्ने, कहाँ गएर सिक्ने, कति पैसा लाग्ने हो, के के चाहिने हो, यस्ता थुप्रै प्रश्न हाम्रा मनमा खेल्ने गर्छ। अहिले सिटिइभिटी अन्तर्गतका विभिन्न जिल्लामा रहेका कलेज र प्राविधिक शिक्षालयहरूमा निशुल्क तालिम सञ्चालन हुँदैछ। कतिपय शिक्षालयले भने निशुल्क तालिम सुरु पनि गरिसकेका छन्। वैदेशिक रोजगार बोर्ड सचिवालयले यस्ता शिक्षालयहरूसँग सहकार्य गर्दै स्वदेश र विदेश जहाँ काम गरे पनि काम पाइने विभिन्न विषयका सिप तालिमहरू सञ्चालन गर्दै आएको छ। सिप सिकेर सक्कली प्रमाणपत्र हातमा भए भोलिका दिनमा रोजगारदाता वा कम्पनीलाई काम अनुसारको दाम माग्न सकिन्छ वा लिन सक्षम छु भनेर दबाब दिन सकिन्छ। तालिम पूरा भएपछि सिप परीक्षण हुने हुँदा आफू कतिको दक्ष भएछु भन्ने स्वमूल्याङ्कन पनि गर्न सकिन्छ।
सिप नै हो दक्ष बन्ने एकमात्र आधार। तालिम लिई दक्ष बनौ, बनौ स्वरोजगार।
सिप सिकौँ दक्ष बनौ।
वैदेशिक रोजगारबाट फर्किएका र वैदेशिक रोजगारमा जान चाहनेहरूका लागि लक्षित गरेर वैदेशिक रोजगार बोर्ड सचिवालय र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीका प्राविधिक शिक्षालयहरूमा सञ्चालन भइरहेको एक महिने निशुल्क वैदेशिक रोजगारमूलक सिप तालिममा सहभागी बनौं।
निशुल्क सिप तालिम सञ्चालन हुने संस्थाहरू: निर्मल लामा बहुप्राविधिक शिक्षालय बर्दिवास महोत्तरी, पोखरा प्राविधिक शिक्षालय पोखरा कास्की, शहीद कृष्ण सेन इच्छुक बहुप्राविधिक शिक्षालय दाङ, सुम्निमा बहुप्राविधिक शिक्षालय भोजपुर, रत्नकुमार बान्तवा बहुप्राविधिक शिक्षालय इलाम, जिरी प्राविधिक शिक्षालय जिरी दोलखा, कर्णाली प्राविधिक शिक्षालय जुम्ला, श्री शहीद नेत्रलाल अभागी प्राविधिक शिक्षालय सल्यान, भेरी प्राविधिक शिक्षालय नेपालगञ्ज बाँके, तेह्रथुम बहुप्राविधिक शिक्षालय आट्राई तेह्रथुम, धवलागिरी बहुप्राविधिक शिक्षालय बलेवा बागलुङ, तुराङ बहुप्राविधिक शिक्षालय तुराङ गुल्मी, कोरिया नेपाल बहुप्राविधिक शिक्षालय तामनगर रूपन्देही।
तालिमका विषयहरू: plumber, assistant scaffolder, steel fixer, assistant welder, waiter, electrician, डकर्मी, mason, shuttering carpentry, सहायक टाइल मार्बल फिक्सर्स, सहायक aluminium fabricator installer, junior beautician, kitchen सहयोगी, सुरक्षा guard, junior furniture maker, front office सहायक, house painter, housekeeping attendant, garment machine operator.
तालिम लिएपछि प्रमाणपत्रको व्यवस्थाका साथै राष्ट्रिय सिप परीक्षण समिति NSTB बाट निशुल्क सिप परीक्षण पनि गरिन्छ। आफूलाई पाएक पर्ने संस्थामा सम्पर्क राखी रोजेको विषयमा निशुल्क तालिम लियौं, स्वरोजगार बनाऊ। थप जानकारीको लागि प्राविधिक शिक्षालयहरूमा वा श्रम कल सेन्टरको 1141मा सम्पर्क राखी बुझ्नुहोला। सिप र रोजगार समृद्धिको आधार। वैदेशिक रोजगार बोर्ड सचिवालय।
यो सूचना सुनेपछि तालिमबारे तपाईलाई आवश्यक जानकारी त पक्कै भयो होला। महिला पुरुष सबैले आफ्नो सोच, योजना र रुचि अनुसार तालिम लिन सकिने हुँदा समयमै आफू नजिकका सिटिइभिटीका आङ्गिक कलेजहरूमा सम्पर्क राख्नुहोला।
नेपालमा लाखौं युवा वर्षैपिछे श्रम बजारमा प्रवेश गर्छन्, तर ती युवासँग बजारमा बेच्नका लागि प्राविधिक ज्ञान वा सिप असाध्यै कम हुने गरेको छ। वैदेशिक रोजगारीमा जाँदा झनै सिप अनिवार्य छ। बोर्ड सचिवालयले सिटिइभिटी अन्तर्गतका विभिन्न जिल्लामा रहेका कलेज र प्राविधिक शिक्षालयहरूमा सञ्चालन गर्न लागेको तालिम भनेको प्राविधिक शिक्षा हो। परीक्षा दिएर सिकाइको मूल्याङ्कन हुने, प्रमाणपत्र समेत पाइने यो प्राविधिक शिक्षाले तपाईलाई स्वरोजगार हुन अझ ठूलो मद्दत गर्छ। प्राविधिक शिक्षाले व्यक्तिको आर्थिक प्रगतिका लागि आवश्यक सैद्धान्तिक र व्यावहारिक ज्ञान प्रदान गर्छ र व्यावहारिक ज्ञानले व्यक्तिलाई प्रतिस्पर्धात्मक बजारका लागि आवश्यक प्राविधिक सिपयुक्त बनाउँछ। त्यसैले यस्ता छोटो अवधिका महत्त्वपूर्ण तालिम लिनुहोस्, दक्ष बन्नुहोस्। सिपयुक्त रोजगारीले, उद्यमले नै तपाईको भविष्य सुनौलो बनाउँछ। बोर्ड सचिवालयमै बुझ्न श्रम कल सेन्टरको 1141मा निशुल्क फोन गर्न पनि सकिन्छ। प्राविधिक शिक्षालयमा वा स्थानीय सरकारसँग सम्पर्क गरेर पनि आवश्यक जानकारी लिन सकिन्छ।
हो सिप सिकौँ दक्ष बनौँ कहिल्यै जान्न खेर।
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर।
सिपसँगै मेहनत गरौँ अब हेर।
अब पालो उद्यम कथाको। मलेसियामा काम गर्दा सिकेको सिपलाई स्वदेशमा प्रयोग गरी कैलालीमा उद्यम सुरु गर्नुभएका कञ्चनपुरका भरतलाल विश्वकर्मा अहिले उद्यम विस्तार गर्न उत्साहित हुनुहुन्छ। बेतका फर्निचर बनाउने काममा विदेशमा 8.5 वर्ष खर्चिनु भएका उहाँले अहिले त्यही सिप अरूलाई सिकाइरहनु भएको छ। सुनौ कैलालीको सत्ती स्थित तिलगंगा बेत बाँस उद्योग सञ्चालन गर्ने भरतलाल विश्वकर्माको उद्यम कथा।
हाम्रो यहाँनिर चाहिँ हजुर यो ह्याङ्गरहरू भयो, र्याक भयो, कुर्ची भयो, मुढा भयो, फुलदानी भयो, अनि सोफाहरू पनि बनाउँछौँ। पानी जाति बेत यहाँ हाम्रो यो कर्णाली शक्ति सामुदायिक वनबाट पाइन्छ। पानी जाति बेतले मात्रै सामान बन्दैन, इन्डियाबाट लिएर आउँछ, यो फेग्रा भन्ने बेत ल्याउँछौँ, त्यसलाई मिलाएर अनि यो सोफाहरू बनाउँदाखेरि चाहिँ त्यो युज गर्छौँ।
विदेशमा सिकेको सिप स्वदेशमा काम लाग्नेछ भनेर त्यसबेलै सोचिसक्नुभएका विश्वकर्मा त्यहाँ मेसिनबाट काम गरेकाले लगभग त्यस्तै मेसिन आफै यहाँ बनाएको बताउनुहुन्छ।
म हजुरको 2062 सालमा मलेसिया गएको हो। अनि मलेसियामा यो बेतबाट के के बन्छ, कस्तो बन्छ होइन, अनि यसलाई हजुरको चोया निकाल्ने, कोर निकाल्ने सबै यो मलेसियामा मैले सिकेको हो। 8.5 वर्षसम्म मलेसियामा यही बेतबासकै काम सबै सिकेर अनि मैले आफैले चाहिँ यो अब नेपालमा मैले यो गर्नु पाएँ भने यहाँनिर जो अहिले हामीले कमाइरहेको छौँ मलेसियामा, यसको चाहिँ हामीले त्यहाँ गएर यो सिप हामीले देखायो भने अब त्यहाँनिर पनि हुन्छ कि भनेर चाहिँ हजुरको यो मेसिनहरू सबै मैले त्यहाँबाट सिकेर आएँ। त्यसपछि म आफैले यहाँनिर यो मेसिन बनाएर अनि त्यसपछि मैले सञ्चालन गरेको छु। बेतलाई चिर्ने, चोया निकाल्ने, कोर निकाल्ने त्यो अलग्गै मेसिन हुन्छ। फेरि मसँग 4वटा मेसिन छ।
आफूहरूले विदेशमा सिके अनुसार अलि नौलो र आकर्षक सामान उत्पादन गर्न थालेपछि बजारमा केही सस्तो पनि दिन सकिएकाले भारततिरबाट आउने बेतका उत्पादन देखिन छाडेको पनि विश्वकर्मा बताउनुहुन्छ। बेतका फर्निचरको बजारमा माग चाहिँ कस्तो छ र काठ र प्लास्टिकका उत्पादनसँग बेतले कसरी प्रतिस्पर्धा गर्दैछ भन्ने जिज्ञासामा उहाँ भन्नुहुन्छ।
उता मलेसियामा सिकेको सिपलाई चाहिँ यहाँनिर प्रयोग गरेर नौलो किसिमको चाहिँ सामान बनाएको छौँ होइन। यो काठभन्दा अलिकता सस्तै पर्छ र यो प्लास्टिक भन्दा चाहिँ हजुरको अलिकता महँगो पर्छ। हेर्दा एकदम राम्रो हुन्छ, सबैले मन पराइदिएछ। उत्पादन गरेर माग पुरा गर्नै सकिएको छैन।
यता इन्डियाबाट चाहिँ आएको छैन, पहिला आएको थियो। मैले यो उ गरिसकेपछि चाहिँ अहिले आएको छैन। अहिले हाम्रो खास गरी त अब यहीँ लोकल कैलालीमै हुन्छ, अनि अलिअलि कहिलेकाहीँ अब काठमाडौँतिर अर्डर हुन्छ। त्यस्तै गरेर हजुरको यो नारायणघाट भयो, बुटोल भयो, पोखरा भयो, दाङ भयो, नेपालगञ्ज भयो।
आफूसँग भएको 10 लाखको पुँजीले सुरु गरेको उद्योगमा 10 जनाले राम्रै रोजगार पाएको उहाँ बताउनुहुन्छ। हालको आफ्नो आम्दानी र आगामी योजनाबारे बताउँदै विश्वकर्मा।
अहिलेसम्म दिगो रोजगारी 10 जनाले पाएको छन्, अनि सिक्ने मान्छे 4-5 जना छन्। एउटा मैले घर लिएको छु। मैले यो हिसाब गर्दाखेरि महिनाको लगभग 50,000 रुपियाँ चाहिँ आम्दानी निकाल्न सक्ने जस्तो छ। आफूसँग भएको त्यही 10 लाख रुपियाँ हो। आगामीमा चाहिँ के गर्न आएको छु भने जस्तै यो बनाउने मान्छे छन् नि, अब यो बनाउनेहरूलाई चाहिँ तालिम दिएर सिकाएर अनि यो हाम्रो उद्योगलाई चाहिँ अलिकता अगाडि बढाउनलाई चाहिँ कोसिस गरिरहेको छु। लोन सोन निकाल्नु पर्ला जस्तो लागिरहेछ।
विदेशमा हुँदा तपाईहरूले गरेको उत्पादन र यहाँ अहिले भइरहेका उत्पादनमा कति फरक होला र उहाँ यही काम गर्दा र यहाँ आफ्नै उद्योगमा त्यही काम गर्दा कस्तो फरक लागिराखेको छ त भन्ने प्रश्नमा उहाँको भनाइ छ।
त्यो त अब कम्पनीले बनाएको मेसिनहरूबाट काम भएको हो होइन। अब यहाँ मैले लोकल बनाएको हो होइन। अब कतिखेर वान साइड लाग्छ, अब बेत अलि राम्रो छिलिँदैन कोही बेला। मैले आफैले बनाएको मेसिनबाट अलि राम्रो भइरहेको छैन। त्यो मेसिन चाहिँ किनेर ल्याउनु पाएदेखि चाहिँ उहाँ फर्निचर जस्तो बनेको छ नि स्ट्यान्डर्ड, त्यस्तै खालको हामीले यहाँ पनि बनाउन सकिन्थ्यो। असम्भवै छ मैले ल्याउनुको लागि त। अब म आफैले यहाँ बनाएको छु। विदेशको काम चाहिँ साह्रै गाह्रो हेर्नुहोस् होइन, धेरै नै त्यसमा कठिनाइ मैले भोगेको छु। नेपालमा म आफैले गरेँ भने चाहिँ अब राम्रो हुन्छ भनेर मैले धेरै दुःख गरेर यो सिप सिकेर आएको। मैले 8.5 वर्षै बस्नुको कारण पनि पुरा यसको सिप सिक्नको लागि हो। विदेशमा चाहिँ हेर्नु हर चिजको असुविधा होइन, काम गर्ने बेलामा पनि अब त्यो साहुहरूले चाहिँ त्यो काममा एकदमै अप्ठ्यारो पार्ने, छिटो गर भन्ने होइन। तर यहाँनिर चाहिँ म आफैले यहाँनिर चाहिँ यो कम्पनी खोलेर सामानहरू बनाउँदा मलाई त्यहाँभन्दा यहाँनिर राम्रो लागिरहेछ।
बेत एउटा जिल्लाबाट अर्को जिल्लामा लान नपाएकाले कञ्चनपुरबाट कैलाली आएर आफ्नो दक्षता अनुसारको उद्यम खोलेको बताउने भरतलाल विश्वकर्माको अनुभव छ। आफ्नो रुचि र सिप अनुसारको उद्यम गर्दा विदेशमा जति यहीँ पनि हुने रहेछ।
एउटा जिल्लाबाट अर्को जिल्लामा लान नपाइने रहेछ। बेत उहाँ लान नपाउनेको कारणले गर्दाखेरि मैले यो कैलालीमा चाहिँ कम्पनी खोलेको छु। मलाई चाहिँ अब विदेशभन्दा चाहिँ अब नेपालमै हामीले चाहिँ के न के गर्दाखेरि चाहिँ विदेशमा भन्दा यहीँनिर राम्रो लाग्छ।
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ,
विदेशमा जानेको ज्ञान स्वदेशमा साटौँ, मिलिजुली समृद्धिका पोयाहरू बाटौँ,
मिलिजुली समृद्धिका पोयाहरू बाटौँ।
वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141 मा निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886462508 मा पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला।
अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।